हाम्रो दिवस दाइ हो। ए ए ए
आराम गर्दैछ, सुत्यो, थाकेछ हाम्रो बाइक पनि। यसलाई अब खाजा नास्ता दिनुपर्ने भयो। छाता छ भने छाताले यसरी ओढाउनु पर्छ ल, इन्जिन खोलेको बेला पानी छिर्छ। तोप तोप केटा तोप। अब यता रहेछ यो मान्छे हिँड्ने बाटो रहेछ। नरेट न नरेट भाइ, हामी आएर ठेल्छौँ क्या। तिमी यार जबरजस्ती गर्छौ यार, अन्डर हाइट मान्छे यार, 1.5 फुटे मान्छे के बल गरिरहेको? हामी आउँदैछौँ त ठेल्न। अब यताबाट यो कस्तो बाटो यार, लु मान्छे हिँड्ने बाटो रहेछ। अब यतैबाट हल्का ठेलठाल गर्दै लानुपर्ने अवस्था आएको छ। क्लच प्लेट जान्छ हौ भाइ, बल नगरेर ठेल्नुपर्छ।
यत्रो तान्दा पनि।
1.5 फुटे मान्छे धेरै बल नगर्नु क्या भाइ।
हजुर दाइ भयो आउनु। यस्तो बाटोमा हामी भसपुरदेखि सवारी गर्दैछौँ है धरान छैन।
होला नि त।
हाम्रो दाइ अगाडि बढिसक्नुभयो। भसपुरदेखि हाम्रो सवारी यस्तो छ है, गल्लीमा बाइक कुदायो हिँड्यो, टर्निङ आइपुग्यो। यस्तो छ है बाटो। ल ल दाइ बल गर बल गर, रन्का बुद्धे रन्का
तिमीले अघि धेरै हात क्लोज गरेको छौ क्या त्यहाँ तान्दाखेरि धेरै बटर त।
हो, जान जान जान। एक मिनट भइसक्यो, घुमाउनु भयो है हामीलाई दाइले। दाइ पस नगरी भिडियो गरेको मैले।
ल पस गर्दा पनि बनाऊ अप्ठ्यारो छ अब। अनि फुलमा त मर्दैन। के हो छोरा त अड्क्यो त गियर त, गियर मरेन अब। ल अब उतापट्टि बाटो भत्केर यता शाखा बाटो केही हुन्छ कि भनेर आएको, ठ्याक्कै बाइक बिग्रिदियो। अब यो यस्तो ठाउँमा बिग्रियो यो, अब अलपत्रै पऱ्यो। अब ठेल्नु पर्ने भयो। दिनेश अगाडि जाऊ तान, रबिनले पछाडिबाट ठेल, म ह्यान्डल पक्रिन्छु। बिजोग बना कहाँसम्म होला नि यो, अझै उका अलिक त तेर्सो तेर्सै रहेछ नि। रोडसम्म निकाल्न सक्यो भने नि कमसेकम सजिलोमा त होस् कि त। अब घुमाउन सके पनि त घुमाएर तलतिर लानु त घुमाउने ठाउँ पनि छैन हो। ल ल अब लगभग लगभग 20 मिटर जति नि। ल ठिक छ, मारिगयो नि।
निस्किन
हाइट मेरो अलिक बेसी भयो कि, यसमा चाहिँ 1.5 फुटकै काम छ क्या। ल ल ल ल। त्यसरी रोक्नु हुँदैन नि त, सरासर आउनुपर्छ।
यसरी हान्नुभएको
तान्नुपर्छ, तान्नुपर्छ।
के निस्किन्थ्यो होला होइन?
मैले जस्तै डाँडा डाँडा आउनु पर्थ्यो क्या, लामो खुट्टा हुनेले त। ल फेरि बिचमा गाडी सक्यो, क्लच प्लेट। अब यो क्लच प्लेट नफेरिकन चल्दैन जिन्दगी। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
त्यतिकै हालिदिनु।
मोबाइलमा हामी चाहिँ भोजपुरबाट आउँदै गरेको, यो अहिले हामी मैना मैनीमा पुग्यौँ र हाम्रो बाइकलाई थकाइ लागेको छ।
यसलाई
यसको
अनि सुताएको हो।
यसमा हाल्दा हुन्छ होइन? टङ्को यहाँ राखिदिउँ है।
जोगाउनु पर्यो, ठोकाउनु भएन। घुँडामा समस्या भएछ बाइकको। यसको घुँडामा अलिकति अब चाहिने चाहिँ मलम लगाउनु पर्ने भयो, अनि मात्र यो कुद्छु भन्छ, नत्र म सक्दिनँ भन्छ। होइन, मोबिल पनि गयो के हो यति छिटै? कालो धुवा फाल त मोबिलबाट त।
कहाँबाट पक्र्नु? यहाँबाट समातेर हुन्छ होला। ल्याउनु
अरे बाफ रे बाफ रे बाफ,
नानी, ग्यासकेट जोगाएर फाटिन्छ।
ग्यासकेट नभजाऊ है, ग्यासकेट भएको छ भने त फेरि सक्यो।
ढल्क्यो जिन्दगी ढल्क्यो, पानीले पुरै। कपडा पनि छैन होला हामीसँग पुज्ने है।
सामान छ।
तर पानी चाहिँ बोकिएन कि केटा, यो भोलाले गर्दाखेरि मुख चाहिँ यस्तो टर्रो भएको छ नि माछालाई, त्यो खानै मन हुँदैन। अब त्यो खानु मन छ, स्वादै हुँदैन। अँध्यारोमा हजुर बित्दैछ जिन्दगी।
अलिक कम्ती भएको छैन।
कालो लाग्दैछ। हिजो पखाल्नु त पखालेको,
पखालेर हुँदैन नि त नि। रबिन अलिक उजालो त थोरै डढेछ नि त नि, हप पनि ऊ त्यस्तो भइसक्यो यार। रेडी भयो केटा हो?
यसमा त अलिक अझै पनि हालेको छैन हौ।
सेतोमा त्यसमै हाल त्यसो भए। त्यसो भए
पहिला पनि पुग्दैन जस्तो छ।
स्टार्ट गर्दैछ।
चाबी
कसरी?
खान्छ।
त्यसरी भनेको।